पोखराको पृथ्वी चोकमा रहेको माछाको होलसेल पसलमा आइपुगेका छौँ।
तपाईँहरू अहिले भर्खर
मेन होलसेलमा यस्तै दिदी माछा यहाँ सधैँ राखेको हुन्छ यो कुनामा, आजै देख्नु भयो होइन?
हो।
तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, अनुगमनको टोली आउने थाहा पाएपछि यहाँ माछा पसल नै बन्द गरिएको रहेछ। सटर नै बन्द गरेर उनीहरू भाग्न खोजेका रहेछन्। तर अनुगमनको टोली पनि पुग्ने, सटर पनि तान्ने अवस्था भइसकेपछि त्यही बेलामा सटर खोल्नु पर्यो, हेर्नु पर्यो, अनुगमन गर्नु पर्यो, हामी महानगरबाट आएको टोली हो भनिसकेपछि त्यहाँ सटर खोलिएको छ।
फ्रिजमा यस्तो कुहिएको माछा फ्रिजमा राख्छन्?
अब फ्रिजमा राख्दैन
अब यही माछा तपाईँले खानु सक्नुहुन्छ?
अनुगमनको टोली आउँदैछ भन्ने पहिले नै जानकारी प्राप्त भइसकेपछि उनीहरूले माछा लुकाएर राखेको अवस्थामा भेटिएको छ। कुहिएको र किरा परेको माछा पोखरामा होलसेल पसलले नै विभिन्न पसलहरूमा दिँदै आएको खबर प्राप्त भएको।
अब यसमा मैले तपाईँलाई के गर्ने, कारवाही गर्ने कि नगर्ने? पुरानो मान्छे भन्दैमा तपाईँले यस्तो चाहिँ इलिगल रूपमा यस्तो कुहिया माछा बेच्दाखेरि मैले तपाईँको सपोर्ट गर्ने कि आफ्नो जागिरको जिम्मेवारी वहन गर्ने?
फ्रिजमा त
यो भर्खर अनि अघि के ठुलो कुरा गरेको त नि फेरि तिम्रो यस्तो गल्तीलाई मैले चाहिँ ढाकछोप गर्न मिल्छ?
फिल्डमा आएर हेर्दा जे सूचना प्राप्त भएको थियो त्यही नै यथार्थ देखिएको छ। हो दर्शक महानुभाव, हामी तपाईँलाई विशेष अनुगमनको दृश्य देखाउँदैछौँ। कृपया यो भिडियो सकेको धेरै सेयर गर्नुहोला। लुकाएको अवस्थामा पुरै गोदामै फेला परेको छ। यसै लुकाएर राखिदिएर आपत बनाउने, उता लगाएर उता पछाडि लुकाएको अवस्थामा माछा फेला परेको छ। कुहिएको माछा भर्खरै मात्र महानगरपालिकाले जफत गरिसकेको छ। होलसेल
यसरी सधैँ राखे पो हुन्थ्यो। माछा त नि मुख्य जम्मा गरेको कहाँ हो? स्टोर। ल स्टोर हेरौँ त, स्टोर देखाउनु। ल
ट्याक्कै फोन सोन भइसक्यो होला।
उनीहरूको भइहाल्छ कि ग्रुप छ,
एउटै ग्रुप छ। बन्द गरेर
कतिमा आउँछ माछा? तपाईँ यहाँ सप्लायर भन्नु त, यहाँ माछाको बारेमा जानकारी गराउनु पर्यो। कतिमा आउँछ माछा एक किलो?
यसो जानु।
तपाईँले दिने यहाँबाट कतिमा हो?
यो सप्लायरै हो नि
मुख्य सप्लायर। तपाईँ यहाँ पोखराको मुख्य सप्लायर तपाईँ हो।
जताततै तपाईँले लाने।
हजुर।
अनि बजारभरि कुहिएको माछा छ त के हो त?
होइन त, उनीहरूले अब जे गरे गर्छ, हामी त यहाँबाट राम्रो दिन्छ, यहाँ त राम्रो दिन्छ, यहाँ दिनको दिन आउँछ, सप्लाई हुन्छ यहाँबाट।
यहाँ छैन, यहाँ ठिक छ।
एक दिन नै रहँदैन यहाँ।
यहाँ रहँदैन हजुर, बेलुकासम्म सबै।
दैनिक कति कारोबार हुन्छ माछा?
दैनिक 2 गाडी बिक्छ।
भनेको कति टन हो?
कति टन?
किलो त यार।
त्यही त नि 1 केजी।
माछा चाहिँ
अब यहाँबाट यस्तो लगेपछि बेचाएकोमा त त्यहाँ बिग्रिहाल्यो।
हामी सब दिनको दिन आउँछ, हामी काटेर बेच्ने होइन, हामी काटेर खुद्रा बेच्ने होइन।
ल एउटा सानो भन्नु जानकारी गराउनु त, तपाईँले ल्याएको कहाँबाट ल्याउनु त?
होलसेलहरू हाम्रो यो वीरगन्जदेखि आउँछ, चितवनदेखि आउँछ।
वीरगन्जदेखि आउँछ।
हजुर।
तपाईँको बिल आउँछ नि यसको होइन?
बिल आउँछ।
बिल आउँछ। बिल कतिमा आउँछ?
बिल अब त्यो साउले थाहा हुने, हामीले थाहा हुने, हामी त
थाहा हुँदैन। अनि यसको मार्जिन कसरी लिएर बिक्री गर्नुहुन्छ? कति पर्सेन्ट?
5 रुपियाँ किलोमा, 10 15 रुपियाँ।
कहाँ छ तपाईँको व्यवसाय दर्ता? ऊहरू कहाँ छ?
दर्ता गरेको कहाँ छ कागज?
कम्पनीको नाम के हो?
कागजपत्र ल्याउनु त एउटा 10
देखाउनु त कागज।
सबै यो पुल भत्काउने बेलामा सबै त्यो यता पसल थियो, यता यहाँ छ।
ठिक छ, त्यो पत्र उ त राख्नु होला नि कागज, ट्रेनबाट आउँछ होइन?
अझै भ्याइन्छ पुरा,
आजै आउँछ।
पुरुषोत्तम सरलाई भन्नु त सर, म फिल्डमा छु, म
वीरगन्जबाट आउँछ अनि अब
दिनको दिन सबै।
मासु अनुगमन
मार्केट
अनि कति दिन जति रहन्छ यहाँ ठ्याक्कै भनौँ न एउटा।
यसलाई भन्नु एउटा सानो तपाईँको माछा बिक्री हुने यहाँ पोखरा कतिवटा ठाउँ छन् माछा बिक्री गर्ने?
अब
बिक्री तपाईँको यहाँ पारी पनि छ,
बगर
जम्मै कति ठाउँ लान्छन् तपाईँको माछा?
कतिवटा ठाउँमा
कतिजनाले?
सप्लाई गर्नुहुन्छ भनेको ए बागलुङ पनि जान्छ,
10-15 वटा। बागलुङ पनि यहीँबाट
फेनी पनि जान्छ, चारैतिर जान्छ।
सप्लायरले गतिलो दिँदैन, त्यही भएर माछा अदिलो आयो भने खान्छ मार्केटमा।
होइन हामीले यहाँबाट सबै सफा दिने
सबै त्यही भने त अहिले
सबै त्यही भन्छ त, माछा जस्तो आयो त्यस्तै बेच्ने हो हजुर, हामीले यहाँ माछा बनाउने होइन भन्छ त।
होइन, उनीहरूले चाहिँ अब कोही आउँछ राखेर
कुहिएको माछा भेट्यो सबै ठाउँमा भेट्दा यहाँ सप्लायरले हो भनेर यता पठाए।
हजुर। ए
तपाईँले बिग्रिए माछा पठाउनुहुन्छ अरे हो?
होइन, कहाँ पठाउने?
उनीहरूले त्यही भन्छ त दोकानदारको मान्छेले।
होइन होइन,
हामीले बनाउने होइन, जस्तो साउले दियो उसले माछा त्यस्तै बेच्ने भन्ने कुरा गर्छ।
सर, यहाँ
तपाईँले फ्रेस माछा पठाए पो उसले फ्रेस माछा बेच्छ।
सामनै छ सर।
यहाँ झरेपछि कति दिन राख्नुहुन्छ? कति दिन?
यतै 2-3 दिन।
केमा राख्नुहुन्छ त नि तपाईँले?
थोरै थोरै आउँछ
यसको बिग्रिने कति हो त? बिग्रिने कति कति डेटसम्म बिग्रिन्छ? त्यो कुहियो नि अहिले, कति दिनमा कुहियो?
अब तपाईँको अब फ्रिजमा राखे पनि चलायो भने बिग्रदैन, बाहिर राखे भने बिग्रिन्छ।
कति दिन राख्नुभयो भने कुहिन्छ?
आइस राख्नुपर्छ, आइस राखे पनि के
आइस त छ त त्यहाँ, आइस पनि किरै परेको भेटेको थिएँ,
भित्रै किरै परेको पनि भेटियो।
अब उनीहरू राम्रो तरिकाले राख्नुपर्छ, लाफाइ गऱ्यो भने त
कति कति दिनसम्म राख्दा भन्नु त सरदर 1 महिना
होइन, 20-25 दिन राम्रोसित फ्रिजमा राख्यो भने केही फरक पर्दैन सर।
तपाईँको भाषामा यसलाई फ्रिज भन्छ? यसलाई
आइस हो। तपाईँ त पुरानो मान्छे भइसक्यो,
पुरानो मान्छे भने नियम र पालना गर्नु पर्यो नि। अनि बजारमा कस्तो कस्तो माछा मासु भेटियो, बजारमा कस्तो माछा भेटियो, पुरानो मान्छे 50 वर्ष भयो नि।
हामीले एक दिनको त मान्छे होइन नु।
नियमको पालना गर्नु पर्यो, माछा फ्रेस दिनु पर्यो पब्लिकलाई, पब्लिकलाई फ्रेस माछा दिनु पर्यो।
माछा फ्रेस ल्याउनु पर्यो, तपाईँले यहाँ दिएको ठाउँमा चाहिँ बिल दिनु पर्यो। खोइ किन बिल नदिएको? सबैले बिल दिनु पर्यो नि।
बिलै दिँदैन सप्लायरले भनेको।
माछाको मूल्य टाँस्नु पर्यो।
अहिले कतिमा माछा चाहिँ रिटेल भाउ कति हो, उपभोक्तालाई महँगी भयो, माछाको मार्जिन कति हो, यहाँ कति तपाईँले यहाँ 200मा बेचेछ, उहाँ 400मा बेच्यो भने त कालाबजारी भयो नि त।
होइन, हाम्रो समितिले अब लिस्ट टाङ्दियो भने त्यही अनुसारले हामी
माछाको समिति छ यहाँ, समिति छ माछाको, मासु व्यवसायमा छ, कहीँ डरेर छैन।
मासु व्यवसायमा हामी छ,
तपाईँहरू जस्तो पोखरामा डिलर कतिजना छ? तपाईँहरू जस्तो डिलर के?
ल ल ल ल ल ल ल, फेरि भेटियो अरे। ल
अहिले ल्याएर लुकाएको
मेन होलसेलमा यस्तै। दिदी माछा यहाँ सधैँ राखेको हुन्छ यो कुनामा? आजै देख्नु भयो होइन? अँ
आजै ल्याएर राख्नुभएको त भर्खरै।
अब फ्रिजमा राखिरहेको छ त।
फ्रिजमा यस्तो कुहिएको माछा फ्रिजमा राख्छ?
अब फ्रिजमा राख्दैन।
अब यही माछा तपाईँले खानु सक्नुहुन्छ? यो माछा
आज लुकाउन ल्याएको भन्नुहुन्छ?
लुकाउन ल्याएर राख्नु भएको भन्नुहोस्। हिजो अस्ति त हुँदैन।
गाडी हाल्नु पर्छ नि त।
यसलाई प्याक गर्नु त ल, त्यहाँ हाल्नुहोस् न,
कुहिएको माछा लुकाएको भए।
तपाईँले म पुरानो मान्छे, वर्षौँदेखि आएको, तपाईँ व्यापारी। अब यसमा मैले तपाईँलाई के गर्ने, कारवाही गर्ने कि नगर्ने? पुरानो मान्छे भन्दैमा तपाईँले यस्तो चाहिँ इलिगल रूपमा यस्तो कुहिया माछा बेच्दाखेरि मैले तपाईँको सपोर्ट गर्ने कि आफ्नो जागिरको जिम्मेवारी वहन गर्ने?
फ्रिजमा त
अनि अघि के ठुलो कुरा गरेको त नि फेरि तिम्रो यस्तो गल्तीलाई मैले चाहिँ ढाकछोप गर्न मिल्छ?
के हो तपाईँको पसलको नाम भन्नुहोस् त, फर्मको नाम?
अब फ्रिजमा राखिराख्नुहुन्छ त। अब
फर्मको नाम के हो?
यो गाडी हाल्नु पऱ्यो कि कुहेपछि यो सप्लाई गर्न राखेको हो कि के हो?
सप्लाईको बेच्दै राखेको हो यो।
यो खोलेर अनि टेपै लाएर राखिदिएको रहेछ। टेपै लाएर
लाने।
उचालो केटा यो एउटा लिएर गइहाल्यो, अर्को
तिम्रो भाइ
अझै हाल, अझै हाल, त्यो सब
दाइ यो उसैलाई र हदिलो उठाएर
स्टाफलाई लिएर आउला।
ओहो माछा हेत्तेरिका लुकाएको अवस्थामा पुरै गोदामै फेला परेको छ। यसै लुकाएर राखिदिएर आपत बनाउने। अब त सजिलो बाटो गयो होला नि। लगाएर उता पछाडि ल लुकाएको अवस्थामा माछा फेला परेको छ। कुहिएको माछा भर्खरै मात्र महानगरपालिकाले जफत गरिसकेको छ। बाहिर लैजाऊँ, बाहिर है। लुकाएर राखेको रहेछ पछाडि।
भर्खरै लगाएर यो कति बेला लग्यो?
टेप लाएर त्यो फाल्ने हो त्यो।
यो तिमीले हिजो लगो?
अहिले त फाल्ने माछै भनेको थिएन नि त फेरि।
कति बेला लगो?
त्यो साइड राख्छ।
कति बेला लगो?
त्यो साइड राख्छ हामीले।
होइन, यहाँको स्थानीयले त्यहाँ कहिले पनि माछा हुन्न भने।
अहिले त्यहाँ त भर्खर ल्याएर राखेको भने नि त त्यहाँको।
त्यहाँको पब्लिकले त्यही भन्नुभएको त अनि।
फाल्ने हो त्यो। त्यो फाल्ने माछा हो त्यो।
भाइ, हिजो बेलुका कुहिएको होइन।
माछा लगेर टोइलेट भन्दा बङ्गुरको दाना आउँछ, त्यसमा फाल्ने।
1 बजे तपाईँहरू सिडिओ कार्यालय आउनु है।
यो भाइ तिम्रो फर्मको नाम खै, पसलको नाम, सप्लायरको नाम खै, के हो? के हो बिल लिएर आउँदा तिम्रो?
छैन केही दर्ता सर्ता भएको खै, बोर्ड छैन, केही छैन।
ए साहुजी, तपाईँको उसको नाम के हो? पसलको नाम के हो? फर्मको नाम के हो?
सबै दिन जानु पऱ्यो।
फोन नम्बर कति हो? फोन नम्बर कति हो? 98 0 6 7
55
5।
सही नम्बर
77।
यो कति केजी भेट्यो हामीले यो? अनुमानित 100 केजी जति छ। 100 केजी कुहिएको माछा भेट्यो नि त।
स्टाफ कतिजना छन् तिम्रोमा?
गाडी यहीँ आउँछ भनेर गाडी आउला नि है।
गाडी आइसकेको। माछा कसैले नखानु होला।